जनै चाहिँ पल्ली पल्ली लान्छे किन हाम्रा बुबजे रे पल्ली पल्ली।
पहिले हम भन्दा मान्छे कोही नलान्थ्यो जन हजुर। पहिले अब खालि त्यो पहिले मान्छेले बहाना गरे हुन्छ। बाभन जाति भए सबै जाति भए सबै जातिमा के थियो भने अनन्त भन्ने एक पाखुरामा बाध्य धाको नौपाला जनै भनेर नौपाला धाको बनाएर एकामा मुठो बनाएर यसमा पाखुरामा बाँधेर अनन्तको पूजा गर्ने।
हजुर।
आखर पनि केही नभए हजुर, सन्ध्या सर्पण पनि केही नभयो, तैँलाई मुख धोयो, पानी लायो, पानी चाख्यो, बस भइगयो। आखर पनि केही नसिकाएको थियो हजुर पहिले, तसो थियो। अनि पछि यो 2003 सालमा प्रधानमन्त्री भन्ने चन्द्रशेखरको प्रधानमन्त्री भन्ने राणाको प्रधानमन्त्री हो, त्यसले आफ्नो भन्से बाभनलाई अब ज्यादा कुरा नभनेपछि भन्नुहरू देख्या, त्यो भन्से बाभनलाई आफ्नो भान्साबाट काम गर्दाबाट रोकावट गरी भगायो।
हजुर। हजुर। अँ। अँ।
कसरी भगायो भने केही बिमारी छ भन्ने आफ्नो शङ्काले उसलाई पशुको तुल्य गराएर तय मान्छेलाई आफ्नो भन्से बाभनलाई पशुतुल्य गरेर मुन्टामा रौँ सबै मुन्टाका रौँ दाढी रुवा सब मुन्टाका रौँ खुरेर तँलाई आफ्नो जिल्लाबाट त्यो उहाँ पठायो, के भने भक्तपुर पठायो।
अँ। हजुर। अँ।
दोस्रो भन्से बाभन आफूले राख्यो।
अँ।
त अब उयो बाभन चलाक भयो, बाभन पनि चलाक भयो। बाभनले के भन्यो भने ए भन्दा पनि जित्नु पऱ्यो भने उहाँमा के गर्यो भने अब के हो बाभन तम त रौँ खुरी के भइहाल्यो भने आल कहाँ मैले भगवान्को व्रत मैले त सुना शब्द भयो, यस्तो भयो, मैले भगवान्को व्रत लगेँ, भगवान्ले कसो व्रत यही दिने काम दिने उही दिने काम दिने, ठुलो व्रत पो पाइयो त के हो भने सबले यो जना हाल्नु बड्डे, उ गर्नु बड्डे, ढाको लानु बड्डे, यसो यो मुन्टामा रौँ काट्नु बड्डे, जुनीमा पूजा गर्नु बड्डे, यो सन्ध्या सर्पण यस्ता छन् भनेर सन्ध्या सर्पणलाई फरफर बनाउनु बस्यो उतरै उहाँले अध्ययन गरेर सन्ध्या सर्पण बनाइहाल्यो।
अँ। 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 अँ।
तामा मुख धुन्छ यसो भन्नु, दिशा ध्यान्छ यसो भन्नु, कान जनै धेकाउनु, कानमा हाल्नु भनेर तैँले सब त भ्या त हामीले बनाइ हुने हो, हुने हुने तँ बना अर्को बना गर्दै गर्दै सबै जात जातिमा हजुर जनै हालिदियो रे।
अँ। अँ। अँ।
भक्तपुरमा पहिले यो नेपाल अधिराज्यभरको भक्तपुरमा 4 सालमा जनै हाल्यो हजुर, 4 सालमा।
अँ।
ए यो छ भन्यो भने बाबुनाले ल्यायो, सबैले त्यो कृति ल्यायो र भनेर यहाँ ल्यायो रे। यो हाम्रो दार्चुला बैतडी डोटी यिन जिल्लामा यिन सुदूरपश्चिममा हाम्रो 9 साल र 16 सालमा मात्र जनै हालेका छन् मान्छे।
तमरा बोजे।
मेरा बज्यैले त यहाँ बाबनले जनै नहाल्यो भए पस्ती झाए जनै हाल्यो 16 सालमा।
ए।
16 सालमा काशीराम पन्तले हालिदियो मेरा बज्यैलाई त्यो जना 16 सालमा ल्यायो।
ए।
हम त 16 साल अगाडि त हमारा राठले तम धाम ठगुन्न हम कसैले नपायौँ। 16 साल अगाडि हामीले सब 16 साले हौँ। 9 सालमा कहिले पायो भने ठुल्ठुला बाबनका छोरा ठगुरीका छोरा उनले पायो हजुर 9 सालमा।
अँ। तै पछि मात्र हम छेत्री सम्झ।
त यो त्यतिले पायौँ हजुर। उही बेला हामीलाई व्रत गऱ्यो भने कहाँ तैँले कहाँ पायो यो जना, कहाँ दोकान पाइन्छ मैले झन्छु अरे भन्यो भने उहिले रजबहादुरले हाम्रा बज्यै खाए कहाँ पाइएर धाको त्यो जनाको धाको कहाँ पाइन्छ मैले झन्छु कहाँ दोकान पाइन्छ भन्यो भने जनाहरूले देखेपछि पुरो कामै बोलाएछ।
ए। ए। अँ।
मै त भात पकाएर खानु जनाहरूले छु भने कहाँ पाइन्छ होला धाको मैले ध्यानी अरे भनी भन्छ रजबहादुरले हाल्दै दिने लैन आएछ उही बेला। तसो चलन थियो हजुर।
ए, आजभोल अब सबैका जन्म भइदिया।
ऊ त अहिले सल्लाहले हजुर पहिले बिहा गर्दाखेरि खा अब को छ, अहिले को छ तसो फरक त थियो उही बेला।
अँ।
जनै हाल्यो भने त फेरि भ्यो उही बेला त उन त राखिदिन आयो कहाँ पाइन्छ धाको भनी भन्छ। त्यो धाको जनाको कहाँ पाइने भएछ, कहाँ हाकिने मैले झन्थेँ कहाँ दोकान पाइन्छ भनी भन्छ।
ए।
अब हाल्या भ्यो उसले त आगे हाल्दा त रे 4 सालमा हाल्या भ्यो उसले त भनिदियो त हो।